देशमा चाहे राष्ट्रपति होस् हैन, चाहे Chief Justice of India Supreme Court होस्, चाहे हाइकोर्टको चिफ जस्टिस होस्, राज्यको चाहे गभर्नर होस्, चाहे राज्यको मुख्यमन्त्री नै किन नहोस्, भारत देशभित्र सङ्घीय ढाँचामा बनेको कारणले गर्दा देशभित्र एउटा संविधान बन्यो र त्यो संविधानको मुताबिक नै सबैले शपथ ग्रहण गरे। अनि शपथ ग्रहण गर्दाखेरि म संविधानको मुताबिक संविधानले दिएको अधिकार र जनताको मागहरूको अधिकारहरूको सुरक्षा गर्छु भनेर उहाँले पनि, बङ्गालकी मुख्यमन्त्रीले पनि शपथ ग्रहण गर्नुभएको। अनि हामीले कोलकाता हाइकोर्टमा मुद्दा 2012मा दायर गरेको पनि त्यो संविधानको अवहेलना भयो, भारतको संविधानको अवहेलना भयो, हेलचेक्राइ गरियो भनेर नै हामीले त्यसलाई जीटिए एक्ट, अनकन्स्टिट्युसनल जीटिए एक्टलाई हामीले च्यालेन्ज गरेका हौँ। माननीय उच्च न्यायालयले त्यही मुद्दाको सुनवाई गर्दै 19 तारिकको दिन स्टेट गभर्मेन्टलाई एउटा डाइरेक्सन दिएको छ, चुनाव गर्नु अहिलेको परिस्थिति ठिक छैन, के कस्तो छ, पब्लिक रिसोर्सलाई व्यर्थै खर्च गर्नु हुँदैन, वेस्ट गर्नु हुँदैन भनेर यो चुनाव सम्बन्धी पूर्ण विचार गर्नु भनेर एउटा निर्देश, डाइरेक्सन दिएको हो। तर लगत्तै हिजो मात्रै फेरि एसिस्टेन्ट होइन रिटर्निङ अफिसर एआरओ नियुक्त गर्ने काम गर्यो। मलाई जहाँसम्म लाग्छ मुख्यमन्त्री स्वयं पनि एउटा लयर हुनुभएको कारणले गर्दा, उहाँ पनि कानुनविद हुनुभएको कारणले गर्दा उहाँलाई थाहा छ संविधानभन्दा ठुलो कोही पनि हुन सक्दैन। जुन जग्गामा संविधानलाई अवहेलना गरिन्छ निश्चित तौरमा त्यहाँनिर संविधानको डन्डा बर्सिन्छ। अनि यो सरासर मलाई लाग्छ राज्य सरकारले उच्च न्यायालय कोलकाताको डाइरेक्सनलाई अनदेखा गरिएको छ। निश्चित तौरमा यो सबजुडिस म्याटर हो। सबजुडिस म्याटर रहेको कारणले गर्दा यसमा मेरो हिसाबमा पनि विचार के कस्तो छ राज्यको त्यो सायद उच्च न्यायालयलाई बताउनु पर्थ्यो, किनभने पूर्ण विचार गर्नु भनेको थियो, रिकन्सिडर गर्नु भनेको थियो। रिकन्सिडर गर्ने उसको मनसा के कस्तो रह्यो त्यो सायद उच्च न्यायालयलाई बताइएको छैन। आउँदो दिनमा यो जुन जुनको सुनवाई छ, दोस्रो सुनवाईमा निश्चित तौरमा यी कुराहरूलाई लिएर माननीय हाइकोर्टले सायद विचार विमर्श फेरि पनि गर्नेछ।
यो 21 जुन दोस्रो सुनवाई हुने जुन कुरो अब यो प्रकाशमा आएको छ, यसअघि नै जीटिए चुनावको घोषणा गरिए, यसले त्यो सुनवाईको औचित्य के रहँदैन जस्तो तपाईँलाई लाग्दैन? के लाग्छ? यदि जीटिए चुनाव भयो, घोषणा गरियो र यहाँबाट राजनीतिक दलले त्यसमा सहभागिता जनाए भने त त्यो एक प्रकारले के बुझिन्छ भने यहाँका पाहाडका जनता अथवा राजनीतिक जीटिएमा सन्तुष्ट रहेछ भन्ने कुरो बुझिँदैन। उसो भए त्यो 21को चुनावको औचित्य के रहन्छ?
कोर्टमा हामीले चुनाव सम्बन्धी मात्रै मुद्दा दायर गरेको होइन नि त, हामीले त जीटिएको लिगालिटीमाथि नै गरेको। किनभने जीटिए बनिँदाखेरि डिजेएससी एक्टलाई संशोधन गरिएन, अर्थात् 243M ले जुन व्यवस्थालाई प्रोटेक्सन दिएको थियो र सुरक्षा कवच दिएको थियो, सेफगार्ड गरेको थियो, त्यो संविधानलाई संशोधन नगरी नै जीटिए थप्ने काम गर्यो। राज्य सरकारले जबरजस्ती एउटै खुट्टामा एक एट अ टाइम त्यही खुट्टामा चप्पल पनि लाउनु, त्यही खुट्टामा चप्पल लागेको खुट्टामा जुत्ता पनि लाउनु भन्ने खालको यहाँनिर जबरजस्ती कोसिस गरिँदैछ। जीटिए लागू गर्नुको लागि डिजेएससीको एक्ट संवैधानिक तौरमा लोकसभा र राज्यसभामा 1/3 मेजोरिटीले संशोधन गर्नुपर्ने थियो, त्यो कुरो भएन। हाम्रो मुद्दामा दम भएको कारणले गर्दा नै हाइकोर्टले हाम्रो मुद्दालाई एडमिसन दिएको हो र आज हाइकोर्टमा यो सुनवाई हुँदैछ, यो विचाराधीन छ, सुनवाईको क्रम चल्दैछ। मेरो हिसाबमा एउटा जिम्मेदार सरकारले हाइकोर्टको अगाडि यस्तो खालको गल्ती नगर्नुपर्ने हो।
यो जस्तो पछिल्लो 10 वर्ष यता एउटा निर्वाचित जुन चाहिँ एउटा संस्था छ, निकाय छ, जीटिएको र जीटिएको चुनाव हुन सकेको छैन। एक पहिलो कार्यकालपछि 5 वर्ष यसरी नै यो अवरुद्ध भएर बसिरहेको छ। यो गतिरोधमा परेको एउटा निर्वाचित निकाय छ, यसको चाहिँ चुनाव हुनुपर्ने र बिचमा गएर यदि केन्द्र सरकारले स्थायी राजनीतिक समाधान यसमाथि झिला पार्नुहुन्छ भने यो त स्वतः रिपिल भएर जान्छ भन्ने यहाँको प्रतिपक्षीहरूको दलहरूको भनाइ हो। र यदि केन्द्र सरकारले स्थायी राजनीतिक समाधान दिन्छ जीटिए भन्दा बलियो, त्यो भने हामी जीटिए चुनावमा जाँदैनौँ, तिमीहरूले जीटिए चुनाव पनि नजाऊ भन्छौ, केन्द्र यो स्थायी राजनीतिक समाधान पनि देखाउँदैनौ। यो प्रतिपक्षी दलहरूको एउटा दाबी छ, अडान छ, के यसलाई कसरी तपाईँ लिनुहुन्छ?
2017देखि 2012 22, सरी 2022 5 साल, 5 वर्ष चुनाव भएन, पहाड त्यतिकै चल्यो त, पहाड ठिकै थियो। आज केन्द्रले पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि बातचित सुरु गरिदिएपछि किन यहाँनिर जबरजस्ती चुनाव थोपिँदैछ? आज पहाडको मेजोरिटी पार्टी र मेजोरिटी पिपलले जीटिएको चुनावलाई नकारेको छ। आज यहाँ जबरजस्ती थोप्ने काम गरिँदैछ। सरकार पनि जोगिनुपर्छ, एन्टी पिपल गभर्मेन्ट बनिनु हुँदैन। सरकार जनतासँग, जनताको लागि बनिएको सरकार, जनताको अधिकारको रक्षा गर्ने सरकारले जनताको मागलाई अवहेलना गरेर जनतामाथि जबरजस्ती जीटिए चुनाव थपियो भने त्यसको परिणाम भयानक पनि हुनसक्छ। त्यसको जिम्मेवारी स्वयं सरकारले उठाउनुपर्छ, त्यसको दायी, त्यसको दोषी पनि सरकार हुनेछ।
होइन, पहाडको जस्तो एउटा पञ्चायत पनि गतिरोधमा, पञ्चायत चुनाव छैन होइन, गतिरोधमा गएर बसिरहेको छ र जीटिए चुनाव पनि गतिरोधमा बस्दाखेरि चाहिँ पहाडवासी चाहिँ त्यो बुनियादी समस्याहरूले चाहिँ ग्रस्त भएको कुरा भइरहेको कुरा उनीहरूको बुझाइ हो नि। र यो एउटा अहिले जुन चाहिँ जनताले भोगिरहेको आम समस्या छ, बुनियादी समस्या, यो जीटिए मार्फत समाधान गर्दै लानुपर्छ। र यदि केन्द्रले यसै बिचमा त्यो स्थायी राजनीतिक समाधान दिन्छ, त्यो स्वतः खारिज हुने विषय हो। र के चाहिँ तिमीहरूले केन्द्र शासित केन्द्रबाट स्थायी राजनीतिक समाधान लिएर आऊ, नत्र भए जीटिए चुनाव गरेर यहाँको पहाडवासीलाई बुनियादी समस्याबाट मुक्त हुन देऊ भन्ने चाहिँ यहाँको प्रतिपक्षहरूको बुझाइ हो।
हामीले हाम्रो भनाइ सिधै छ नि, 10 दिन पछाडि बिल्डिङ बनाउने क्षमता छ भने 10 दिन अगाडि किन काठको घर बनाउनु? त्यही घरेटीमा भोलि गएर यो सब जुडिस म्याटर हो। माननीय उच्च न्यायालयले कस्तो निर्णय दिन्छ त्यो भविष्यको गर्भमै छ। यदि भोलि गएर साँच्चै नै यो लिगालिटीको केस जेएनएलएफले जुन दायर गरेको छ त्यसमा विजय भयो भने के हुन्छ जीटिएको अवस्था? चुनाव गरेर किन पब्लिक रिसोर्सेस यहाँनिर खर्च गर्नु, वेस्ट गर्नु? पर्मानेन्ट पोलिटिकल सोल्युसन अब हुनै लागेको बेला जीटिएको चुनाव किन गर्नु? आवश्यकता छैन नि त। तर पर्मानेन्ट पोलिटिकल सोल्युसन संवैधानिक व्यवस्थाभित्रको खण्डमा राज्य सरकारको कठपुतली पहाडको व्यवस्था हुनु सक्दैन। त्यसैले अनकन्स्टिट्युसनल जीटिएको चुनाव जबरजस्ती गरेर पहाडलाई कठपुतली जस्तै बनाउनु राज्य सरकारको एउटा उद्देश्य मात्रै हो। अनि हामीले पाउँदै गरेको संवैधानिक हक र अधिकारदेखि हामीलाई वञ्चित बनाएर सदाकालको लागि राज्य सरकारको दासत्व बनाउनुको लागि यो दुई चारवटा पार्टीसँग मिलेर राज्य सरकारले यो षड्यन्त्र गरेको। यसको भण्डाफोड त निश्चित तौरमा माननीय उच्च न्यायालयले गर्छ भन्ने हामीलाई विश्वास छ।
भोलिको दिनमा गएर निश्चय अब आज जुन प्रकारले रिटर्निङ अफिसरहरूको सूची जारी गरियो, चुनाव अधिकारी नियुक्ति गरिसक्यो, भोलिको दिनमा गएर जीटिए चुनावको अधिसूचना जारी गरिए गोर्खाको स्ट्यान्ड के रहन्छ, के गर्छ चुनाव?
हामी त जीटिए इलेक्सनको मात्र होइन, जीटिएकै विरोधी दल हो। सुरुमा पनि थियौँ र आज पनि छौँ र भोलि पनि रहन्छौँ। तर जनताको आवाजलाई दबाउनु खोज्यो भने निश्चित तौरमा हामी जनताको आवाज भएर हामी निस्किन्छौँ। कुन वेमा निस्किन्छौँ, कसरी निस्किन्छौँ, त्यो हाम्रो माननीय अध्यक्ष मोहन घिसिङज्यू र केन्द्र कमिटीले निर्णय गर्नेछ। हामी तयार छौँ। कुनै पनि हदसम्म गएर जनताको हक र अधिकार, जनताको आवाजलाई बुलन्द गर्न हामी तयार छौँ।
पछिल्लो समयमा यो तपाईँहरूलाई साधारण महासचिव अथवा भाजपा विधायकले भन्नुभएको थियो, यदि जीटिए चुनाव भइहालेको खण्डमा पोस्ट खाली नछोड्ने भन्ने उहाँको स्टेटमेन्ट थियो, यसलाई कसरी तपाईँहरूले डिफाइन गर्नुहुन्छ?
कानुनले लात हिर्काउँदैछ त नि। पोस्ट खाली छोड्दिनँ भन्नुको मतलब चुनाव लड्छु भनेको होइन नि त।
चुनावमा प्रतिद्वन्द्वी हुन्छु भनेको मात्रै होइन नि त, पोस्ट खाली नगर्नु भनेको त उच्च न्यायालयको मुद्दा पनि त बुझ्नु पर्यो। तर धेरैले चुनाव बुझे, हामीले जे बुझ्नु थियो हामीले सही बुझ्यौँ। हाम्रो मतलब हामी जीटिएको चुनाव लड्छौँ कहिले पनि हामीले भनेको छैनौँ। जीटिएले किनभने समस्याको समाधान हुन सक्दैन। हामीले विमल गुरुङको जीटिए देख्यौँ, विनय तामाङको जीटिए देख्यौँ, अनित थापाको जीटिए देख्यौँ, टोटली फेल हो। जीटिएले के गर्यो? बुनियादी सुविधाहरू दियो भन्छ। के दियो बुनियादी सुविधाहरू जीटिएले? बुनियादी सुविधाहरू त कमान र बस्तीमा मनरेगाले दियो, एनआरजिएसको कामले दिइरहेको छ, 100 डेजको कामले दिइरहेको छ बुनियादी सुविधाहरू। आज राज्य सरकारलाई चुनाव गराउनु त्यति नै आतुर थियो भने किन पञ्चायतको चुनाव गराउँदैन? पञ्चायतको चुनाव गराउँदा हुन्थ्यो त, संवैधानिक हक र अधिकार भएको चिज हो। दुई स्तरीय आइदर एक स्तरीय गऱ्यो भने जेएनएलएफको विरोध छैन, तर किन यो जबरजस्ती जनताको विरोध रहेको चिजलाई थपिने काम गरिँदैछ? मलाई लाग्छ राज्य सरकारले पनि हडबडीमा गडबडी गर्ने कोसिस गर्दैछ, पस्ताउनु पर्नेछ राज्य सरकारलाई पनि। र पहाडको कतिवटा दल जसले जनताको विरुद्ध गएर, जनताको आकाङ्क्षाको विरुद्ध गएर कुल्चिने चेष्टा गरिँदैछ, 13 जना शहीद जीटिएको लागि भएको होइन, यहाँहरूलाई मैले बताउनुपर्छ। 2017 को आन्दोलन जीटिएको विरुद्धमा भएको आन्दोलन हो। फेरि पनि त्यही 17 को आन्दोलन 22मा दोहोरिँदैन भन्न कसैले पनि सक्दैन, किनभने जनतालाई जुन कुरो पच्दैन जनताले विरोध गर्नेछ र जनताको आवाजलाई हामी सदा कदर गर्छौँ र जनताको पक्षमा रहेर जेएनएलएफ पार्टी सदाभर राजनीति गरेको हुन्छ।
सुन्नुहोस् न अनु तामाङ, जस्तै आज पहाडले गोर्खा लिगका पूर्व अध्यक्ष स्वर्गीय मदन तामाङको 13औँ वार्षिकी हामी मनाइरहेका छौँ। यो मुद्दा पनि उहाँको हत्याकाण्डपछि सर्वोच्च न्यायालय हुँदै राज्य उच्च अदालतमा एउटा विचाराधीन अवस्थामा छ है। र त्यस्तै प्रकारले 2012 यता तपाईँहरूको केस पनि यसको लिगालिटीमाथि तपाईँले के लाग्छ, जुन मदन तामाङको एउटा दिनको उज्यालोमा जुन प्रकारले विभत्स हत्या भयो त्योमाथि पनि अहिलेसम्म छिनाफाना हुन सकेको छैन। त्यसको 2 वर्षपछि दर्ता गरिएको मुद्दामाथि यति चाँडो छिनाफाना हुन्छ भने तपाईँ न्यायालयप्रति कतिको विश्वस्त हुनुहुन्छ? कुन आधार के छ?
मदन तामाङज्यूको केस सिबिआई इन्क्वायरी भएको हो अनि उहाँको केस मैले पर्सनली स्टडी गर्नु पनि पाएको छुइनँ, होइन, त्यो मिलेको पनि छैन। मलाई निश्चित लाग्छ ढिलो छिटो उहाँले पनि न्याय पाउनुहुन्छ उहाँको धर्मपत्नीले। तर यो जुन हामीले जीटिए सम्बन्धी लिगलिटी च्यालेन्ज गरेका छौँ, यो सिङ्गल बेन्चमा गएको, अब यसको सुनवाई फास्ट ट्र्याक हिसाबले हुँदैछ। यसको नेक्स्ट डेटको हेरिङ पनि 21 जुन आइसक्यो। अनि हामी विश्वस्त छौँ जुन प्रकारले कोलकाता उच्च न्यायालयले आजको दिनमा जुन प्रकारको एउटा न्यायालय छ, जीवित छ, देशमा संविधान पनि छ भन्ने जुन प्रकारले एउटा पश्चिम बङ्गालको बासिन्दाहरूलाई, जनताहरूलाई जुन प्रकारको आभास दिलाउनु हुँदैछ, जस्तो शिक्षा घोटालाको क्षेत्रमा आज मन्त्रीको खिलाफ एफआइआर भइरहेको छ, मन्त्रीको सुपुत्री आज जबबाट निकालिँदैछ, धेरै यस्तो काण्डहरूमा उच्च न्यायालयले सिबिआई इन्क्वायरी, एनआइए इन्क्वायरी, थुप्रै प्रकारको एजेन्सिसहरूलाई इन्क्वायरी दिइरहेको छ। अनि आज बोल्ड निर्णयहरू उच्च न्यायालयले दिइरहेको छ। निश्चित तौरमा दार्जिलिङको जनताले यो संवैधानिक हक र अधिकारको लडाइँमा, यो न्यायालयको लडाइँमा हामी निश्चित तौरमा जित्छौँ। किनभने यो लिगालिटीको च्यालेन्ज यदि हाम्रो मुद्दामा दम नभएको भए कोर्टमा एडमिसेबल नै हुँदैन थियो, कोर्टमा हाम्रो केस नै सुनवाई हुँदैन थियो, हाम्रो पहिलो र दोस्रो सुनवाईमा नै हाम्रो केस डिसमिस हुनुपर्ने थियो। तर हाम्रो मुद्दामा दम छ, त्यही भएको कारणले गर्दा यो सब जुडिस म्याटर हो, मैले ज्यादा भन्नु त मिल्दैन, तर न्यायको जित सत्यमेव जयते निश्चित तौरमा हुन्छ।